नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोर्नीको साथी विनोद। साथीहरू, आज बिहिबार मार्केट हाम्रो सकिसकेको छ यो हप्ताको। अत यहाँहरू समक्ष म उपस्थित भएको छु हाम्रो regular episode NEPSE weekly update लिएर। सो साथीहरू, मेरो भिडियो मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो सो अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला भन्दै भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। तपाईँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा पनि क्लिक गर्न चाहिँ नभुलिदिनु होला भन्दै आजको हाम्रो विकली अपडेटतिर लागौँ है त। साथीहरू, अहिले हजुरहरूले स्क्रिनमा देखिराख्नु भएको छ नेप्सेको विकली टाइम फ्रेममा क्यान्डलस्टिक चार्ट। अहिलेको सिचुएसन के छ त भन्नुपर्दाखेरि हैन, सो लास्ट विक हामीले जुन किसिमले चाहिँ हेरेको थियौँ मार्केटलाई है, लास्ट विक चाहिँ के भएको थियो त भन्दाखेरि लास्ट विक एउटा इनडिसिजन स्टेटको क्यान्डल बनेको थियो। त्यो इनडिसिजन स्टेटको क्यान्डल बन्दाखेरि हामीले के कुरा गरेको थियौँ, if you remember, यो क्यान्डलको जतापट्टि साइडमा चाहिँ मार्केटले ब्रेक गरेर क्लोज गर्छ, मार्केट चाहिँ समहाउ अलिकति बुलिस जाने भए त्यो एक किसिमले चाहिँ सिनेरियो बनाउँछ र बेरिस जाने भयो भने त्यो किसिमले सिनेरियो बनाउन सक्ने हुन्छ। अहिले मार्केट चाहिँ अलिकति भनौँ न एउटा इन्डिसिजन स्टेटमा यो हप्तामा क्यान्डलले क्लोजिङ गर्नु भनेको चाहिँ नेक्स्ट विकको लागि चाहिँ अलिकति एनर्जी स्टोर गरेको हिसाबले पनि हामीले हेर्न सक्छौँ भनेर यहाँहरू समक्ष राखेको थिएँ हैन। So somehow we can see that, okay. So त्यो त हामीले देखिरहेका छौँ। सो सिम्पली हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि मार्केटले जुन फेसन लिइरहेको थियो विगत केही हप्तादेखि हैन, अझ भनौँ महिनादेखि, त्यो भनेको के हो त भन्दाखेरि यो जुन किसिमको मार्केटको मोमेन्टम थियो this one, okay, यो चाहिँ higher high higher low higher हाईको फेसनलाई यसले निरन्तर कन्टिन्युटी निरन्तरता दिइरहेको अवस्था चाहिँ हामीले देखिरहेकै छौँ हैन। सो अत अब यतिखेर मार्केट चाहिँ अब हामीले जुन किसिमको पर्सपेक्टिभ बनाइरहेका थियौँ त्यो पर्सपेक्टिभमा मार्केटले एकदमै रेस्पेक्ट गरिरहेको अवस्था छ। सो अब हामीले मार्केटलाई नेक्स्ट विक देखिने जोन भनेको यो हाम्रो जुन demand to supply flip zone भन्छौँ हामी यसलाई हैन, 2730 देखि 2824 सम्मको जोन। सो यो जोनमा चाहिँ मार्केट अब एन्ट्री गर्छ भन्ने कुरामा कुनै पनि डाउट भएन। सो यो हप्ता मार्केट स्ट्रङली बुलिस वेमा चाहिँ यसले क्लोजिङ दिएको छ। भल्युम पर्सपेक्टिभबाट हेर्ने हो भने it's strongly भनौँ न आफ्टर लङ टाइम हैन, मेनी मेनी विक्स हैन, आज फर the first time हैन, आफ्टर मेनी भनौँ लङ टाइम एगो हैन 38 बिलियनको कारोबार भएको छ। यो पनि एउटा चाहिँ मार्केटलाई एउटा चाहिँ ठुलो एउटा राम्रो एउटा चाहिँ कन्ट्रिब्युसन चाहिँ हो। यसले चाहिँ एउटा बुलिस सेन्टिमेन्ट्सलाई चाहिँ निरन्तरता दिइराख्नको लागि है त। सो एउटा कुरा ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि यो D2S flip जोनमा मार्केट पुगिसकेपछि यदि मार्केट त्यहाँबाट फर्किँदाखेरि यहाँबाट केही न केही रियाक्सन त आउँछ नै, डेली टाइम फ्रेममा भए पनि रियाक्सन हामीले देख्छौँ नै हैन। सो यो पोइन्टबाट रियाक्सन आउँदाखेरि चाहिँ यो जुन ग्रिन जोन मैले बनाएको छु अहिले, ओके, 2628 भन्दा माथिको यो ग्रिन जोन, त्यो ग्रिन जोनमा एकचोटि ट्याप गरेर रियाक्सन दिएर यो किसिमको मुभ आयो भने चाहिँ फेरि तल ब्रेक दियो भने चाहिँ त्यो चाहिँ अलिकति सेन्टिमेन्ट्स बिग्रिन्छ, क्रुसियल हुन्छ त्यतिखेर। त्यो भए पनि हामीले चाहिँ स्टकहरूमा लिइरहेको पोजिसनहरू चाहिँ धेरै चाहिँ हामीले चाहिँ स्क्वायर अफ गर्नुपर्ने पोजिसन हुन सक्छ हैन। अहिले हामीले बुलिस स्टकहरूमा केही हामीले चाहिँ काम गरिरहेको अवस्था त डेफिनेटली होला साथीहरू, सबै स्टक त बाई गर्न मिल्ने अवस्था त छैन हैन, तर कैयौँ स्टकहरू फेरि कैयौँ भन्नाले नम्बर अफ स्टक्स भनौँ न, नम्बर अफ स्टक चाहिँ हामीले काम गर्न मिल्ने आधार देखेर काम पनि गरिराखेका छौँ हैन। सो जो साथीहरूले मेरो लाइभ स्ट्रिमिङलाई चाहिँ कन्टिन्युसली फलो गरिराख्नु भएको छ उहाँहरूले त डेफिनेटली थाहा पनि छ हैन, पक्कै पनि कि के कस्ता स्टकहरूले हामीले काम गर्छौँ भनेर। ओके, नर्मली हाम्रो चाहिँ एभ्री मार्केट डेजहरूमा चाहिँ हामी 12:30 बजेदेखि नर्मली यही च्यानलको थ्रुबाट हामी चाहिँ लाइभ स्ट्रिमिङ पनि गर्छौँ। नेक्स्ट लाइभ अपडेट तपाईँको स्टकहरू लाइभ मार्केटमा एनालाइसिस गरेर पनि हामी चाहिँ यहाँहरू समक्ष जोडिने गरेका छौँ।
ओके, त साथीहरू यति भन्दै गर्दाखेरि अब यो यसमा थोरै अब फर्दर इन्फो पनि आइडिया पनि तपाईँहरूसँग सेयर गरिदिइहालौँ होइन। मार्केट चाहिँ अब कम्प्लिटली बुलिस भयो भने मतलब लास्ट बुलको जुन 3200को लेभल जुन छ त्यो लेभललाई ब्रेक गर्नको लागि मार्केटमा अब दुईवटा ब्यारियर बाँकी छ है। सिरियसली भन्नुपर्दाखेरि एउटा त यो D2S flip John भयो अनि अर्को चाहिँ यो हाम्रो चाहिँ लास्ट टाइम 3000सम्म पुग्दाखेरिको ब्यारियर। यो दुईवटा ब्यारियरमा मार्केटले कसरी चाहिँ पर्फर्म गर्छ त्यो हेर्दै गएर हामीले चाहिँ यसले 3200लाई ब्रेक गर्छ कि गर्दैन भन्ने कुराको मेलोमेसो हामीले लिन्छौँ। सो बाई that time मार्केटमा त्यो स्ट्रेन्थ चाहिँ जो अहिले हामीले चाहिँ विगत केही हप्तादेखि होइन, नम्बर अफ अब केही महिनादेखि नै भनौँ न होइन, 2 महिनादेखि लगभग भनौँ न देखिरहेको मार्केटको स्ट्रेन्थमा चाहिँ है त्यसमा चाहिँ ह्रास आउनु भएन है। त्यो चाहिँ एउटा कुरा चाहिँ बुझ्नु पऱ्यो। विशेष गरी दुईवटा जोनलाई हामीले चाहिँ विकली टाइम फ्रेममा दुईवटा जोनलाई चाहिँ विशेष ध्यान दिनु होला। यो मेरो येलो जुन फ्लिप जोन भनेको छु, ओके, र अर्को भनेको 3000को हाराहारीको यो मेरो रेड जोन जुन मैले बनाएको छु, त्यो दुईवटा जोनलाई चाहिँ तपाईँहरूले चाहिँ विशेष ध्यान दिएर चाहिँ हेर्नुपर्छ। त्यो जोनमा मार्केट पुग्दाखेरि त्यो जोनलाई ब्रेक गरिसकेपछि मार्केट चाहिँ फेरि यसले चाहिँ all time high, another all time high बनाउन सक्ने अवस्था चाहिँ हुन सक्छ। अहिलेलाई मार्केट चाहिँ त्यस्तो नेगेटिभ छैन, पोजिटिभ नै छ। That is why number of स्टक्सहरूमा चाहिँ हामीले चाहिँ प्रफिटेबल बन्न सकिने किसिमले काम गर्न सक्ने अवस्था प्रशस्त आधार चाहिँ हामीले देखिरहेकै छौँ। त साथीहरू मेरो VIP smart trading हाम्रो अकाडेमी भनौँ या कम्युनिटी पनि छ। If you want to join our mentorship, you can join our mentorship also. Okay, mentorship तपाईँले हाम्रो मेन्टरसिप जोइन पनि गर्न सक्नुहुन्छ एउटा टाइनी फी पे गरेर होइन। It's a one time payment, life time mentorship. तपाईँको zero to hero, needle to anchor तपाईँलाई हामी चाहिँ मेन्टरसिप दिन्छौँ। So a lot of thing we will discuss in that. तपाईँ डेफिनेटली त्यसबाट तपाईँलाई बेनिफिटेड हुनुहुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। अब most of our friends who are in our community, they are really very happy with it. Okay, यति कुरा भन्दै अब फेरि हामी चाहिँ मार्केटको एनालाइसिसतिर जाउँ। सो मार्केटको यो विकली अपडेट हेरिसकेपछि अब डेली अपडेटमा डेली मार्केट टाइम फ्रेममा के छ त स्थिति भनेर हेरौँ है त। डेली टाइम फ्रेमको हेर्नु पर्दाखेरि विकली टाइम फ्रेमको जोनलाई हामीले अलिकति रिफाइन गर्न सक्छौँ। रिफाइन गर्दाखेरि चाहिँ हाम्रो यो जोन चाहिँ कति कति हुन आउँछ त 2741देखि 2791सम्मको जोन। विशेष गरी यो जोन चाहिँ हाम्रो चाहिँ विशेष ध्यान दिनुपर्ने जोन हो। यहाँबाट चाहिँ मार्केटले फेरि रिभर्स पनि दिन सक्ला कि भन्ने हाम्रो चाहिँ एउटा चाहिँ अपरेटरको म्यानिपुलेसन भएको पनि जोन भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ हामीले अलिकति बेस ख्याल गर्नुपर्छ। समहाउ अब आज जुन किसिमको क्यान्डल बनेको छ, जुन किसिमको भल्युम आएको छ, यसमा चाहिँ प्रिसाइजली हेर्ने हो भने हाम्रो प्रिभियस क्यान्डलको चाहिँ लिक्विडिटी लिएको छ यसले होइन। सो त्यो आधारमा भन्नुपर्दाखेरि यो जोनसम्मको यात्रा चाहिँ सहजै पार गर्न सक्ला कि भन्ने चाहिँ त्यो चाहिँ सिनेरियो चाहिँ हामीले यसमा चाहिँ पक्कै पनि हामीले चाहिँ देखेका छौँ है। यो हप्ताको मार्केट मुभ चाहिँ एकदमै राम्रो मुभ आयो। हामीले हेर्दाखेरि हाम्रो विकली टाइम फ्रेममा भने जस्तै हाम्रो डेली टाइम फ्रेममा पनि एउटा चाहिँ के त यहाँबाट चाहिँ higher high, higher low, higher high, higher low, higher high. यो लास्ट विक यो क्यान्डलहरू बन्दै गर्दाखेरि तपाईँहरूलाई मैले भनेको याद छ कि छैन होला होइन। जसरी यो मुभ आयो, यो मुभ आइसकेपछि यहाँ जुन किसिमले चाहिँ क्यान्डल्सहरू कन्टिन्युसली चाहिँ नम्बर अफ क्यान्डल सँगसँगै सँगसँगै खेल्न थाल्यो, त्यो भनेको चाहिँ उसले एनर्जी चाहिँ स्टोर गर्दैछ र यो इम्पल्सिभ मुभ पछि यसको 50%सम्म पनि नआइकन, तल नआइकन चाहिँ यसले जुन किसिमको चाहिँ सिनेरियो बिल्डअप गर्यो त्यसले चाहिँ अपसाइड ब्रेककै लागि चाहिँ सिनेरियो चाहिँ अलि स्ट्रङ छ है भन्ने कुरा मैले लास्ट विकको भनौँ न अपडेटमा पनि यहाँहरू समक्ष राखेको थिएँ। समहाउ यो ठाउँबाट चाहिँ अलिकति रियाक्सन आउँछ कि भनेको यहाँ चाहिँ तपाईँले चाहिँ डेली टाइम फ्रेममा नै त इन्टरडे टाइम फ्रेममा चाहिँ रियाक्सन आएको चाहिँ तपाईँले देख्नुहुन्छ। यो ठाउँमा definitely reaction is there. Okay, अहिले इन्टरडे टाइम फ्रेममा हेर्नु भने तपाईँलाई थाहा पाइहाल्नुहुन्छ। यो जोनलाई चाहिँ ब्रेक गर्न चाहिँ अलिकति इजी पनि भयो, यो तल्लोतिर यसले चाहिँ इनर्जी आफ्नो स्टोर गरिराखेको कारणले गर्दाखेरि होइन। अब हामीले विकली टाइम फ्रेमको जुन जोन थियो त्यो जोनलाई हामीले रिफाइन गरेर चाहिँ डेली टाइम फ्रेममा हेर्दाखेरिको जोनमा मार्केट डेफिनेटली पुग्छ भन्ने कुरामा हामी अलमोस्ट ढुक्क छौँ। नेक्स्ट विक हामीले मार्केटलाई चाहिँ यो 2760-70को जोनतिर हामीले चाहिँ देख्नेछौँ। त्यहाँबाट चाहिँ मार्केटले के कस्तो बिहेभियर देखाउँछ, यसलाई ब्रेकआउट दिन्छ या त्यहाँबाट चाहिँ भनौँ न रिट्रेसमेन्ट, फेरि डाउनवर्ड रिट्रेसमेन्ट दिन्छ या रिभर्सल दिन्छ, त्यसको चाहिँ स्ट्रेन्थ चाहिँ के कस्तो हुन्छ भनेर प्राइस एन्ड भल्युमको होइन भिएसए एनालाइसिसबाट पनि हामीले चाहिँ नेक्स्ट विक हामी पक्कै पनि थाहा पाउने नै छौँ। अहिलेलाई चाहिँ मार्केट चाहिँ एकदमै राम्रो बुलिस मुभमा चाहिँ एउटा राम्रो लयमा गइरहेको कुरामा कुनै डाउट छैन। सो that is why पनि मैले भनिरहेको हुन्छु हाम्रो लाइभ स्ट्रिमिङमा पनि नम्बर अफ स्टक्सहरू हामीले चाहिँ बाई पोजिसन लिइराखेको अवस्था छ। कुनै स्टकहरू प्रफिट बुकिङ पनि गर्नुभयो होला, गरियो होला होइन। So you can also stay with us in our live streaming. मेरो लाइभ स्ट्रिमिङको चाहिँ तपाईँको रेकर्डेड भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ for your idea and knowledge. त्यसबाट चाहिँ धेरै आइडियाहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यो त भयो साथीहरू हाम्रो डेली टाइम फ्रेमको अवस्था के छ भन्ने कुरा। यो हामीले चाहिँ यो जोनलाई चाहिँ एकदमै बिर्सिनु भएन। सो विकली टाइम फ्रेमको यो जोन जुन छ, मैले यो yellow green line and the red line जुन भनेको छु, यो चाहिँ अब हाम्रो चाहिँ demand point of interest in future if market comes back to that level, यो चाहिँ डिमान्ड पोइन्ट अफ इन्ट्रेस्ट हुन्छ। यो डिमान्ड पोइन्ट अफ इन्ट्रेस्ट चाहिँ ब्रेक भयो भने चाहिँ इन केस हुने सम्भावना चाहिँ कम छ, ब्रेक हुने सम्भावना भयो भने चाहिँ केही अलिकति भनौँ न अलिक केयरफुल हुनुपर्ने अवस्था हुनसक्छ। हाम्रो पोजिसनहरू हामीले चाहिँ स्क्वायर अप गर्ने, डाउन साइज गर्ने होइन, क्यासमा बस्नुपर्ने यस्तो स्थितिहरू आउन सक्ला एज अ ट्रेडर। ओके, इन्भेस्टरहरूको लागि त मैले बारम्बार भनि नै रहेको छु, अलिकति फन्डामेन्टल स्ट्रङ स्टकहरू, अलिकति बटमिङ लागिरहेको, बटममा अपरेटको अक्युमुलेसन भइरहेको जस्तो टाइपको स्टकहरूमा चाहिँ तपाईँले definitely as a long term horizon more than 3-4 इयर्सको horizon राखेर तपाईँले काम गर्नुभयो भने डेफिनेटली you will be होइन विनिङ साइड भनेर चाहिँ मैले यहाँहरू समक्ष राखि नै राखेको हुन्छु। अब जाउँ साथीहरू यो डेली टाइम फ्रेमको एनालाइसिस पछि इन्टरडे टाइम फ्रेममा हेर्दाखेरि चाहिँ नेक्स्ट विक जब मार्केट ओपन हुन्छ त्यतिखेर चाहिँ सिनेरियो चाहिँ के हुनसक्छ त भन्ने कुरा पनि हेरौँ है त। सो अब इन्टरडे टाइम फ्रेममा हेर्दाखेरि completely we can see the structure होइन। स्ट्रक्चर तपाईँको higher high, higher low, impulsive move आयो, करेक्टिभ मुभ आयो, इम्पल्सिभ मुभ आयो, करेक्टिभ मुभ आयो, इम्पल्सिभ मुभ आयो, करेक्टिभ मुभ। सो करेक्टिभ मुभ पछि फेरि एउटा अर्को इम्पल्सिभ मुभ चाहिँ यसले चाहिँ भनौँ न यसले चाहिँ इस्ट्याब्लिस गरिसकेको भन्ने किसिमले हामीले यसमा चाहिँ हेर्न सक्दछौँ। That is why next week Sunday market open भइसकेपछि मार्केटको मुभ कस्तो हुन सक्ला त भन्दाखेरि डेफिनेटली यो आएको चाहिँ यहाँ चाहिँ थोरै चाहिँ रियाक्सन आयो भने पनि, यो जोनबाट थोरै यहाँबाट रियाक्सन आयो भने पनि फेरि मार्केट चाहिँ होइन माथि नै जाने। यहाँ चाहिँ liquidity sweep and market structure shift and completely clearly it's visible. That's why त्यसपछि मार्केट फेरि माथि नै जाने सिनेरियोमा चाहिँ कुनै किसिमको चाहिँ डाउट छैन कि भन्ने किसिमको हाम्रो अब्जर्भेसन रहेको छ। Overall after all it's a market, market can anything can happen in the market at any point of time भन्ने कुरा चाहिँ त्यो एउटा चाहिँ गुरु मन्त्र पनि हामीले चाहिँ बिर्सनु चाहिँ हुँदैन। बट आफ्टर अल होइन, अन टप अफ that हाम्रो as per our technical analysis, as per our bias, मार्केटको बिहेभियर, मार्केटको मोमेन्टम चाहिँ अपवर्ड नै छ भन्ने कुरामा चाहिँ we are pretty much clear in the up to this stage होइन। त्यति कुरा चाहिँ हामीले क्लियरली बुझ्नुपर्ने हुन्छ भन्ने जस्तो लाग्छ। त साथीहरू मेरो भिडियोलाई अन्तिमसम्म साथ दिइदिनु भएकोमा यहाँहरू समक्ष हृदयदेखि आभार प्रकट गर्दछु भने पक्कै पनि यदि मेरो भिडियो मन परेको खण्डमा च्यानलमा भिडियोलाई एकचोटि थम्स अप दिन चाहिँ नभुलिदिनु होला। ओके, यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गरिदिनु होला। मेरो आफ्नो नियरेस्ट एन्ड डियरेस्ट साथीहरू आफन्त माझमा मेरो च्यानललाई पुर्याइदिनु होला भनेर यहाँहरू समक्ष मैले चाहिँ एउटा चाहिँ अनुरोध गर्दै है, अब फेरि पनि यहाँहरू समक्ष मेरो भेट हुने नै छ सन्डे प्रोभाब्ली हाम्रो मार्केट टाइममा होइन, लाइभ स्ट्रिमिङ लिएर यहाँहरू समक्ष मेरो फेरि भेट हुनेछ भन्दै त्यतिन्जेलसम्मको लागि तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई चाहिँ यहाँहरूबाट बिदा हुन चाहेँ। नमस्कार।